पार्टी एकताको एक वर्षमा नेपाल कम्युनिष्ट पार्टी नेकपाले विभिन्न जनवर्गीय संगठनको नेतृत्व तहको एकतालाई पूर्णता दियो। यो सँगै नेकपामा संगठनात्मक एकताको काम करिब करिब टुङ्गिएको छ। पोलिटब्युरो गठनदेखि केन्द्रीय सदस्यहरूको कार्यविभाजनको काम बाँकी रहे पनि नेकपाले अब पार्टीको नयाँ योजना बनाउन थालेको छ। एकतापछि नेकपाका शीर्ष नेताहरूले अब मूलत पार्टी दुईवटा योजनामा केन्द्रित हुने संकेत दिएका छन्। नेताहरूका अनुसार अब नेकपाले संगठनात्मक क्षेत्रमा तल्ला कमिटीमा अधिवेशन, जनवर्गीय संगठनका अधिवेशन र पार्टी सदस्यलाई संगठितदेखि केन्द्रीय अधिवेशन लक्षित कार्य योजनाहरू बनाएको छ। यसबाहेक पार्टी कार्यकर्तालाई परिचालन गरेर जनसम्बन्ध विस्तारका लागि अभियान सुरु गर्ने नेकपाको योजना छ। वडादेखि जिल्लासम्म र प्रदेशदेखि जनसङ्गठनसम्मको एकतालाई पूर्णता दिएसँगै ती सङ्गठनमा रहेका नेता कार्यकर्ताले सङ्गठन र जनतासँग जोड्ने गरी परिचालन हुने योजना खोजेका छन्। उनीहरूको अपेक्षा र पार्टी एकता हुँदाको मार्गचित्र अनुसार केन्द्रीय नेतृत्वले योजना बनाउनेछ। गत पुसमा सकिएको स्थायी समितिको बैठकमा पारित राजनीतिक प्रतिवेदनको जगमा आगामी कार्यक्रम तय गर्ने नेताहरूको योजना छ। विभिन्न कमिटी र पार्टी निकट रही विभिन्न क्षेत्र र पेसामा रहेका जनसङ्गठनहरूले पार्टी र सरकारका कामबारे सम्बन्धित क्षेत्र र जनतामा सन्देश प्रवाह गर्न नपाएको भन्दै नेकपामा गुनासो रहँदै आएको थियो। पार्टीका वरिष्ठ नेताहरूले नै एकतामा ढिलाइ हुँदा लाखौं कार्यकर्ता बेरोजगार भएको बताउँदै आएका थिए। एकताले ती कार्यकर्तालाई काम दिने बाटो खोलेको छ। अब नेकपाले नयाँ योजना बनाएको छ। त्यस्तै कम्युनिस्ट पार्टीको स्थापना दिवसमा जारी विज्ञप्तिमा पनि नेकपाले जनपरिचालनको विषय उठाएको थियो। विज्ञप्तिमा थियो, सिङ्गो पार्टी पंक्ति र आम जनसमुदायलाई राष्ट्रव्यापी रूपमा परिचालित गर्ने विशेष अभियान सञ्चालन गरिनेछ। पार्टी एकताका धेरैजसो काम सकिएपछि नेकपाले विभिन्न तहका कमिटी, जनसङ्गठन र केन्द्रीय महाधिवेशनलाई कार्ययोजना बनाउँदैछ। पार्टी एकताको घोषणा गर्दा नेकपाले 2 वर्षभित्र महाधिवेशन गर्ने सहमति गरेको थियो। पार्टी एकताको एक वर्ष पूरा भइसकेको छ। एकताका मुख्य काम टुङ्गिएपछि पछिल्लो एक महिना यता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक महाधिवेशनको कुरा उठाएका छन्। एक वर्ष अगाडि दुई पार्टी एकीकरण गर्दा 3 महिनाभित्र एकता गरिने भनिए पनि प्राविधिक कारणले ढिलो भएको भन्दै जनवर्गीय संगठनको एकता हालै गरिएकाले भदौदेखि मङ्सिर महिनामा जिल्ला अधिवेशन गरी त्यसपछि केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने योजना रहेको अध्यक्ष प्रचण्डले बोलिसकेका छन्। शनिबार सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका पुगेर स्थानीय नेता कार्यकर्तासँगको भेटघाटमा प्रचण्डले भदौ महिनाबाट जिल्ला अधिवेशन थालिने बताएका छन्। प्रचण्डले भनेका छन्, एकतामा बाँकी काम भोलि आइतबार बस्ने सचिवालय बैठकले टुङ्ग्याउँछ, किनकि हामी करिब करिब भदौबाट जिल्ला अधिवेशनतिर जानुपर्छ भन्ने मोटामोटी सोचाइ छ। सेड्युल फिक्स नभए पनि भदौदेखि मङ्सिरसम्म 77 वटै जिल्लाको अधिवेशन र अन्य कमिटीहरूको अधिवेशन सक्न पाइयो भने त्यसपछि केन्द्रीय महाधिवेशनतर्फ केन्द्रित हुने भन्ने छ। त्यस्तै पार्टी एकताको एक वर्षको अवसरमा पनि अध्यक्ष प्रचण्डले पार्टी अभियान र महाधिवेशनबारे बोलेका थिए। उनले भनेका छन्, हामीले 8 महिनाभित्र 77 जिल्ला र प्रवास समेतको सम्मेलन सकिसक्नुपर्नेछ। एक वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ। त्यो अभियान खालि सम्मेलन सफल पार्ने र महाधिवेशन सफल पार्ने अवधि मात्र हुने छैन, एउटा महान बहसको अवधि पनि हुनेछ। उनले थप भनेका छन्, मार्क्सवादको विज्ञानलाई विकसित गर्ने भट्टीभित्र प्रवेश गर्ने महाबहस महाविवाद जस्तो पनि त्यो हुनेछ र त्यसले मार्क्सवादलाई वैचारिक ढङ्गले समृद्ध गर्ने, विकसित गर्ने भट्टीको काम गर्नेछ र महाधिवेशनसम्म जाँदा हामीले जुन संश्लेषण गर्नेछौँ त्यसले दशकौंसम्म नेपाली क्रान्तिलाई दिशा निर्देशन गर्ने राजनीतिक दस्तावेज, राजनीतिक दिशा र त्यसले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा सगरमाथाबाट संसारले देख्ने गरी नयाँ चिज देख्ने अवसर हुन सक्दछ। नेकपाको अन्तरिम विधानमा नेकपाको महाधिवेशन 2 वर्षभित्रै सम्पन्न गरिसक्ने समय सीमा तोकेको छ। महाधिवेशनको स्थान, मिति र प्रतिनिधित्व केन्द्रीय कमिटीले तोकेको बमोजिम हुने उल्लेख छ। नेकपाले आगामी महाधिवेशनलाई एकताको राष्ट्रिय महाधिवेशनको नाम दिइसकेको छ। त्यस्तै पार्टीको विधान, राजनीतिक प्रतिवेदन र आवश्यक अन्य दस्तावेजहरू पारित गर्ने केन्द्रीय कमिटी, केन्द्रीय निकाय र तिनका पदाधिकारी तथा सदस्यहरूको निर्वाचन पनि महाधिवेशनबाट पारित विधान अनुसार नै हुने भएको छ। नेकपाको सङ्गठनात्मक सिद्धान्त, कार्यक्रम र नीति निर्माण तथा सबै तहका कमिटी र सदस्यहरूको सञ्चालन जनवादी केन्द्रीयताको आधारमा हुने भनिएको छ। महाधिवेशन पार्टीको सर्वोच्च संस्थानका रूपमा किटान गरेको नेकपाले सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी तथा केन्द्रीकृत नेतृत्व र विकेन्द्रीकृत एवं श्रृङ्खलाबद्ध कमिटी प्रणाली अवलम्बन गर्ने कुरा विधानमा उल्लेख गरिएको छ। संगठनको तल्लो तहसम्म जनतालाई जोड्ने र उत्पादनशील क्षेत्रमा लगानी गरी रोजगारी सिर्जना गरी उनीहरूलाई विकास र समृद्धिको यात्रामा सहभागी गराउने प्रचण्डको भनाइ छ। पार्टी एकताको एक वर्षको अवसरमा बल्खुमा आयोजित कार्यक्रम।
क्रममा यसबारे प्रचण्डले भनेका छन्, पार्टी एकताका बाँकी काम छिट्टै टुङ्गाउने र एउटा नयाँ अभियानका साथ देशव्यापी रूपमा अगाडि जाने हाम्रो नेतृत्व तहमा प्रतिबद्धता छ। केही दिनभित्रै यी सबै काम टुङ्गाएर हामी अहिलेको देशको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकता र जनताको चाहना अनुसार तल जमिनमा गएर जनतासँग जोडिने सङ्गठनलाई गतिशील र जीवन्त बनाउने एउटा नयाँ अभियानको थालनी हामीले गर्नेछौँ। उनले थप भनेका छन्, यो अभियान अन्तर्गत हामीले महाधिवेशनको अधिवेशनको प्रक्रिया मार्फत जिल्ला अधिवेशन र केन्द्रीय महाधिवेशनसम्म गरेर पार्टीलाई सुदृढ, वैचारिक ढङ्गले अझ बढी स्पष्ट, सङ्गठनात्मक रूपले सुदृढ र जनतासँग गहिरो गरी जोडिएको सङ्गठनका रूपमा अगाडि बढाउनेछौँ। अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले स्थायी कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा पनि विशेष अभियान चलाउने उल्लेख छ। उक्त प्रतिवेदनमा भनिएको छ, पार्टी एकताको सन्देश जनताको बीचमा सम्प्रेषित गर्ने, पार्टी र सरकारका नीति र योजनालाई सार्वजनिक रूपमा स्थापित गर्न माघ र फागुन महिनामा 2 महिने विशेष राजनीतिक अभियान सञ्चालन गरिनेछ। तर अभियान र अधिवेशनबारे नेकपाका अर्का अध्यक्ष ओलीले भने अहिलेसम्म केही बोलेका छैनन्।